नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ सपनाको फल युट्युब च्यानलमा। आज पनि म उपस्थित भइसकेको छु हजुरहरूले नै देख्नुभएको सपनाको फल लिएर। साथीहरू, आजको विषयवस्तु रहेको छ सपनामा कपाल देख्दा के कस्तो फल मिल्छ। हामीहरूले सपनामा विभिन्न अवस्थामा कपाललाई देख्ने गर्छौँ। त्यही विविध अवस्थामा कपाल देख्दा हामीहरूलाई के कस्तो सपनाको फल प्राप्त हुन्छ, जस्तै कपाल काटिरहेको, कपाल झरेको, कपाल एकदमै कालो भएको, एकदमै लामो कपाल आइरहेको, अन्य कोही व्यक्तिहरूले आफ्नो कपाल काट्दिरहेको, काटेको कपाल हातमा लिइरहेको, कपाल कोरिरहेको, कपाल नुहाइरहेको, कपालमा लट्टा परेको, आफ्नै कपाल पानीमा झरिरहेको, जुङ्गा दारीहरू काटिरहेको, कपाल खौरिएर अथवा शिर मुण्डन गरेको, तालु खुइलिएको अथवा कपाल काट्ने कैँची मात्रै सपनामा देख्दा के कस्तो सपनाको फल प्राप्त हुन्छ भन्ने विविध विषयवस्तु अन्तर्गत रहेर आज म यहाँहरूलाई सपनाको फल भन्नेछु। साथीहरू, सुरु गरौँ आजको विषयवस्तु। सुरुमा रहेको छ कपाल काटिरहेको देख्दा के कस्तो फल मिल्छ। यदि सपनामा तपाईहरूले कपाल काटिरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई एक शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउने दिनमा तपाईहरूको व्यापार व्यवसायबाट एकदमै धेरै उन्नति प्रगति हुनेछ, व्यापार व्यवसायबाट एकदमै धेरै लाभ प्राप्त हुँदैछ भन्ने कुराको सङ्केत गर्दछ। साथसाथै यस्तो खालको सपना देखिसकेपछि तपाईको काहीँ कतै ऋण छ, काहीँ कतै कर्जा छ भने त्यसबाट पनि बिस्तारै तपाईहरूले छुटकारा प्राप्त गर्दै जानुहुन्छ, तपाईहरू ऋण चुक्ता गर्ने काबिल बन्दै जानुहुन्छ भन्ने कुराको पनि सङ्केत गर्दछ। अझ भन्नुपर्दा यस्तो सपना देखिसकेपछि तपाईहरूको काहीँ कतै मुद्दा मामिला छ भने त्यसबाट पनि तपाईहरूलाई छुटकारा प्राप्त हुन्छ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले अरू कोही अन्य दोस्रो व्यक्तिको कपाल काट्दिरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई चाहिँ एक अशुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले जो व्यक्तिको तपाईले कपाल काट्दिरहनु भएको छ त्यो व्यक्तिलाई चाहिँ शुभ फल प्राप्त हुन्छ, उसलाई चाहिँ आर्थिक लाभ हुन सक्ने सम्भावना एकदमै बलियो रहन्छ। तर जो व्यक्तिले कपाल काट्दिरहेको छ त्यस व्यक्तिको चाहिँ खर्चमा वृद्धि भएर जानेछ, उसको चाहिँ विभिन्न ठाउँहरूमा धेरै मात्रामा रकमहरू खर्च हुने दिनहरू नजिक आइरहेको छ भन्ने कुराको सङ्केत गर्दछ। भन्नाले कपाल काट्दिने व्यक्तिको आर्थिक हानि नोक्सानी हुन्छ भने जो व्यक्तिको कपाल काटिरहेको छ त्यो व्यक्तिलाई चाहिँ आर्थिक लाभ हुन्छ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले आफ्नै कपाल काटिरहेको यस्तो खालको सपना देख्नुहुन्छ, अझ विशेष गरी कोही बिरामी रोगी व्यक्तिहरूले यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई एक शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले त्यस व्यक्तिको स्वास्थ्य लाभ हुँदैछ, उहाँहरूलाई चाहिँ रोग बिमारीबाट बिस्तारै छुटकारा मिल्दैछ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी अब अर्को सपना रहेको छ। यदि सपनामा काटेको कपाल तपाईले आफ्नो हातमा लिइरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई पनि एक अशुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउने दिनमा निकट भविष्यमा तपाईहरूको धन सम्पत्तिमा हानि नोक्सानी हुनेछ, तपाईहरूलाई ऋण लाग्ने सम्भावना एकदमै बलियो रहनेछ, तपाईहरूको धन सम्पत्ति कुनै पनि ठाउँमा फस्न सक्नेछ भन्ने कुराको सङ्केत गर्दछ। त्यसैले यस्तो सपना देखेको समय अवधितिर तपाईहरूको धन सम्पत्ति काहीँ कतै लगानी गर्दै हुनुहुन्छ भने एकदमै धेरै ध्यान दिएर सोच विचार पुर्याएर मात्रै लगानी गर्नुहोला। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। राति निदाएको बेला सपनामा कपाल खौरिएको अथवा शिर मुण्डन गरेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई चाहिँ एक अशुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउने दिनमा निकट भविष्यमा तपाईको आफ्नो आफन्त, इष्टमित्र, साथीभाइहरूसँग झैझगडा, मनमुटाव हुन सक्ने सम्भावना एकदमै बलियो रहनेछ अथवा आफूभन्दा ठुलो व्यक्तिको निधन हुन सक्ने, मृत्युको खबर समेत सुन्न पर्ने हुन सक्नेछ भन्ने कुराको समेत सङ्केत गर्दछ।
यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा आफ्नो कपाल जलिरहेको, आफ्नो कपाल पोलिरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई पनि एक अशुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउने दिनमा निकट भविष्यमा आर्थिक हानि नोक्सानी हुनेछ, तपाईहरूले ठुलो मात्रामा आर्थिक क्षतिको सामना गर्नुपर्नेछ भन्ने कुराको संकेत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा कपाल लट्टा परेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई पनि एक अशुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउने दिनमा तपाईहरूलाई विभिन्न खाले समस्याहरूको सामना गर्नुपर्नेछ। साथसाथै तपाईहरूलाई विभिन्न खाले मानसिक समस्याहरू उत्पन्न हुनेछ। तपाईहरूको चिन्ता, तनाव, पीडाहरूमा वृद्धि भएर जानेछ भन्ने कुराको समेत संकेत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले कपाल मिलाइरहेको देख्नुहुन्छ, अब केटा मान्छेहरूले जेल लगाएर यसो तेल सेल लगाएर मिलाएको, केटी मान्छेले चटक्क कोरीबाटी गरेर मिलाएको, जसरी भए पनि कपाल मिलाइरहेको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई चाहिँ एक शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउने दिनमा तपाईहरूको काहीँ कतैको लामो दूरीको यात्रा हुने सम्भावना एकदम बलियो रहनेछ। त्यो यात्रा एकदमै रमाइलो र सम्झना योग्य पनि हुनेछ भन्ने कुराको संकेत गर्दछ। साथसाथै तपाईहरूको स्वास्थ्यमा पनि लाभ प्राप्त गर्दै हुनुहुन्छ। तपाईहरूलाई कुनै रोग बिमारी थियो भने त्यसबाट पनि तपाईहरूले बिस्तारै छुटकारा प्राप्त गर्दै जानुहुन्छ भन्ने कुराको पनि संकेत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा कपाल झरेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई पनि एक शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउने दिनमा निकट भविष्यमा तपाईहरूको जीवनमा भएको समस्याहरूको बिस्तारै समाधानहरू भेटिनेछ। त्यो समस्याहरू बिस्तारै हल भएर तपाईहरूले त्यहाँबाट छुटकारा प्राप्त गर्दै जानुहुन्छ भन्ने कुराको संकेत गर्दछ। साथसाथै तपाईहरूको काहीँ कतै ऋण कर्जा भएको भए त्यसबाट पनि बिस्तारै तपाईहरूले छुटकारा प्राप्त गर्दै जानुहुन्छ। तपाईहरूले बिस्तारै त्यो ऋणहरू तिर्दै जानुहुन्छ र त्यस ऋण कर्जाबाट चाहिँ तपाईहरूलाई मुक्ति मिल्नेछ भन्ने कुराको समेत संकेत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा कपाल बढेर लामो भइरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यदि त्यो लामो भएर बढिरहेको कपाल तपाईको आफ्नै हो भने चाहिँ यसले शुभ फल प्राप्त हुन्छ। तपाईहरूले गरिरहनु भएको कार्यमा तपाईहरूलाई सफलता प्राप्त हुन्छ भने यदि त्यो बढेको लामो भएको कपाल चाहिँ अन्य कोही दोस्रो व्यक्तिको हो भने यस्तो सपनाले चाहिँ अशुभ फल दिने गर्छ। यो सपना देखेको समय अवधितिर तपाईहरूले कुनै पनि नयाँ कामको सुरुवात गर्नुभएको छ, नयाँ कामको थालनी गर्नुभएको छ भने त्यो काममा चाहिँ तपाईहरूले सोचे अनुरूप सफलता तपाईहरूलाई मिल्दैन, तपाईहरू चाहिँ असफल हुनुहुन्छ भन्ने कुराको संकेत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा काटिएको कपाल देख्नुहुन्छ भने यस्तो सपनालाई चाहिँ एक शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउने दिनमा तपाईहरू चाँडै नै ऋण कर्जाहरूबाट छुटकारा प्राप्त गर्दै हुनुहुन्छ। ऋण कर्जा चुक्ता गर्ने समय नजिक आइरहेको छ भन्ने कुराको संकेत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा आफ्नै कालो कपाल देख्नुहुन्छ भने यस्तो सपनालाई चाहिँ एक शुभ सपना मानिएको छ। यस्तो सपना देखेको समय अवधितिर तपाईहरूले कुनै पनि कार्यको थालनी गर्नुभएको छ, कुनै पनि काम गरिरहनु भएको छ भने त्यो काम चाहिँ सही बाटोतर्फ गइरहेको छ, सही बाटोतर्फ लम्किरहेको छ भन्ने कुराको संकेत गर्दछ र त्यो कामले चाहिँ कार्य सफलता समेत हासिल गर्नेछ। तपाईहरूले सोचे अनुरूप त्यो कामले सफलता तपाईहरूलाई प्रदान गर्नेछ भन्ने कुराको संकेत गर्दछ। तर यसै अनुरूप तपाईहरूले सपनामा अरू कोही दोस्रो व्यक्तिहरूको एकदमै कालो कपाल देख्नुहुन्छ भने चाहिँ यस्तो सपनाले चाहिँ अशुभ सपनाको फल प्राप्त हुने संकेत गर्दछ। यस्तो सपना देखिसकेपछि आउने दिनमा तपाईहरूलाई कुनै न कुनै प्रकारको धनमा हानि नोक्सानी आइपर्नेछ, तपाईहरूको धन क्षति हुँदैछ भन्ने कुराको संकेत गराइरहेको हुन्छ। यस्तै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा एकदमै सेतो कपाल, फुलेको कपाल देख्नुहुन्छ भने यस्तो सपनालाई चाहिँ एक शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउने दिनमा तपाईको समाजमा मान सम्मान, इज्जत, प्रतिष्ठामा वृद्धि भएर जानेछ।
साथसाथै यस्तो सपना देखिसकेपछि तपाईहरूको आयुमा वृद्धि भएर पनि जानेछ भन्ने कुराको संकेत गर्दछ। अझ भन्नुपर्दा यस्तो सपना देखेपछि तपाईलाई यदि कुनै पनि रोग बिमारी थियो भने त्यस रोग बिमारीबाट पनि तपाईहरूले बिस्तारै छुटकारा प्राप्त गर्दै जानुहुन्छ र तपाईहरूको स्वास्थ्य लाभ हुँदै जानेछ भन्ने कुराको समेत संकेत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले कपाल कोरिरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई चाहिँ एक शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउने दिनमा निकट भविष्यमा तपाईहरूलाई मान सम्मान, इज्जत प्रतिष्ठा मिल्दैछ, तपाईहरूको मान सम्मानमा वृद्धि भएर जानेछ। साथसाथै तपाईहरूलाई कुनै न कुनै किसिमको अथवा एकदमै ठुलो कुनै पनि खालको पद प्राप्त पनि हुँदैछ भन्ने कुराको संकेत गर्दछ। अझ भन्नुपर्दा यस्तो सपना देखिसकेपछि तपाईहरूको काहीँ कतै ऋण कर्जा थियो भने त्यसबाट पनि तपाईहरूले बिस्तारै छुटकारा, त्यहाँबाट मुक्ति प्राप्त गर्दै हुनुहुन्छ। अझ विशेष गरी कोही अविवाहित व्यक्तिहरूले यस्तो खालको कपाल कोरिरहेको सपना देख्नुहुन्छ भने उहाँहरूलाई काहीँ कतैबाट प्रेम प्रस्ताव आउने सम्भावना एकदमै बलियो रहन्छ, या भनौँ उहाँहरूको चाहिँ बिहे गर्ने लगन गाँठो कस्ने समय नजिक आइरहेको छ भन्ने कुराको पनि संकेत गर्दछ। तर विवाहित व्यक्तिहरूले यस्तो कपाल कोरिरहेको सपना देख्नुहुन्छ भने उहाँहरूलाई चाहिँ यदि उहाँहरू सन्तान प्राप्तिको तयारीमा हुनुहुन्छ भने उहाँहरूलाई सन्तान प्राप्तिको योग बनिरहेको छ, अझ विशेष गरी पुत्र प्राप्तिको योग बनिरहेको छ भन्ने कुराको संकेत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि राति निदाएको बेलामा सपनामा तपाईहरूले टाउको नुहाइरहेको, कपाल नुहाइरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई चाहिँ एक शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउने दिनमा तपाईहरूलाई चाँडै नै लामो र रमाइलो यात्रा गर्ने अवसर प्राप्त हुँदैछ र त्यो यात्रा चाहिँ एकदमै रमाइलो र सम्झना योग्य पनि रहनेछ भन्ने कुराको संकेत गर्दछ। अझ भन्नुपर्दा यस्तो सपना देखेको समय अवधितिर तपाईहरूले कुनै पनि कार्यको थालनी गर्नुभएको छ भने त्यस काममा पनि तपाईहरूलाई सफलता हासिल हुन्छ। अब शैक्षिक क्षेत्रमा कुनै पनि परीक्षाहरू दिएर बस्नुभएको छ भने त्यहाँबाट तपाईलाई राम्रो नतिजा हासिल हुन्छ। वैदेशिक यात्रा गर्ने तयारीमा हुनुहुन्थ्यो, काहीँ कतै इन्टरभ्यूहरू दिएर बस्नुभएको थियो भने त्यसमा पनि तपाईहरूले सफलता हासिल गर्न सक्नुहुन्छ। व्यापार व्यवसायको थालनी गर्दै हुनुहुन्छ भने त्यसमा पनि तपाईहरूले सोचे अनुरूप सफलता हासिल गर्न सक्नुहुन्छ। साथसाथै यस्तो सपना देखिसकेपछि तपाईहरूलाई स्वास्थ्य लाभ पनि हुँदैछ भन्ने कुराको संकेत गर्छ। विशेष गरी कोही बिरामी रोगी व्यक्तिहरूले कपाल नुहाइरहेको यस्तो खालको सपना देख्नुभयो भने उहाँहरूले चाँडै नै रोग बिमारीबाट छुटकारा प्राप्त गर्दै हुनुहुन्छ भन्ने कुराको समेत संकेत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले आफ्नै अथवा अन्य कोही दोस्रो व्यक्तिको एकदमै राम्रो सुन्दर कपाल देख्नुहुन्छ भने यस्तो सपनालाई चाहिँ एक शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउने दिनमा चाँडै नै तपाईहरूले गरेको मेहनत परिश्रमको फल एकदमै राम्रो शुभ फल तपाईहरूलाई प्राप्त हुँदैछ भन्ने कुराको संकेत गर्दछ। साथसाथै यस्तो सपना देखेको समय अवधितिर तपाईहरूले कुनै पनि नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने त्यस काममा पनि तपाईहरूलाई सफलता प्राप्त हुन्छ। अझ भन्नुपर्दा यस्तो सपना देखिसकेपछि काहीँ कतैबाट तपाईहरूलाई राम्रो समाचार, शुभ समाचार पनि सुन्ने मौका मिल्नेछ भन्ने कुराको समेत संकेत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले रातो अथवा खैरो कपाल देख्नुहुन्छ भने यस्तो सपनालाई पनि एक शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउने दिनमा चाँडै नै तपाईहरूले कुनै पनि नयाँ कार्यको, नयाँ कामको थालनी गर्दै हुनुहुन्छ, नयाँ कामको शुभारम्भ हुँदैछ भन्ने कुराको संकेत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले तालु खुइलिएको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनाले तपाईहरूलाई मिश्रित खालको सपनाको फल दिने गर्छ, जसमा तपाईहरूले शुभ सपनाको फल पनि प्राप्त गर्नुहुन्छ भने अशुभ सपनाको फल पनि तपाईहरूलाई मिल्ने गर्छ।
यस्तो खालको सपना देखिसकेपछि तपाईहरूलाई शुभ सपनाको फल के प्राप्त हुन्छ भन्दा आउने दिनमा निकट भविष्यमा तपाईहरूले भोगिरहेको आर्थिक सङ्कट, आर्थिक समस्याहरूबाट चाँडै नै मुक्ति मिल्दैछ। तपाईहरूको काहीँ कतै ऋण थियो, कर्जा थियो भने त्यो पनि तपाईहरूले बिस्तारै चुक्ता गर्न सक्नुहुन्छ र त्यहाँबाट पनि तपाईहरूलाई छुटकारा प्राप्त हुन्छ भन्ने कुराको सङ्केत गर्दछ भने अशुभ सपनाको फल के प्राप्त हुन्छ भन्दा यस्तो सपना देखिसकेपछि तपाईहरूलाई मानसिक पीडा, मानसिक तनाव, चिन्ताहरूमा वृद्धि भएर जानेछ। तपाईको आफ्नो घर परिवारमा विभिन्न खाले समस्याहरू उत्पन्न हुनेछ। त्यो भएको समस्याहरूले पनि ठुलो रूप लिनेछ, जसले गर्दा तपाईको मानसिक तनाव, चिन्ता, पीडाहरूमा अझ धेरै वृद्धि भएर जानेछ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले कपाल काट्ने कैँची मात्रै देख्नुभयो, त्यो कैँचीले कपाल काटेको छैन, केही पनि गरेको छैन, मात्र कैँची मात्रै सपनामा देख्नुहुन्छ भने यस्तो सपनालाई चाहिँ एक अशुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउने दिनमा तपाईको आफ्नो साथीभाइहरूसँग होस् अथवा तपाईको आफ्नै घर परिवारभित्र होस्, विभिन्न किसिमको झैझगडा, मनमुटाव, मतभेद र रिस रागमा वृद्धि भएर जानेछ। त्यसैले यस्तो सपना देखेको समय अवधितिर तपाईहरूले बोल्दा एकदमै धेरै विचार पुर्याएर एकदमै सचेत भएर मात्रै बोल्ने गर्नुहोला। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूको आफ्नै कपाल पानीमा झरिरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई चाहिँ एक अशुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउने दिनमा तपाईहरूको धन सम्पत्तिमा हानि नोक्सानी हुनेछ। तपाईहरूले ठुलो मात्रामा धन क्षति सहनु पर्नेछ। अझ भन्नुपर्दा सुन्दा नराम्रो लागे तापनि यस्तो खालको सपना देखिसकेपछि तपाईहरूको यदि सन्तान छन् भने सन्तान नाश हुने सम्भावना एकदमै बलियो रहनेछ भन्ने कुराको सङ्केत गर्दछ। त्यसैले सपनामा आफ्नो कपाल पानीमा झरिरहेको सपना देख्नुलाई एकदमै अशुभ सपना मानिएको छ। यसै गरी साथीहरू, सपनामा दारी मात्रै देख्नुहुन्छ भने यस्तो सपनालाई चाहिँ एक अशुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउने दिनमा तपाईहरूले गरिरहनु भएको काममा कुनै पनि बाधा अवरोधको परिस्थितिहरू सिर्जना भएर त्यो कार्य चाहिँ तपाईले सोचे अनुरूप पुरा हुँदैन, तपाईहरूले सोचे अनुरूप सफल हुँदैन भन्ने कुराको सङ्केत गर्दछ। साथसाथै तपाईहरूलाई विभिन्न खाले मानसिक पीडा, तनाव, चिन्तामा समेत वृद्धि भएर जानेछ भन्ने कुराको पनि सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। सपनामा दारी मात्रै देख्नुलाई अशुभ मानिन्छ भने सपनामा तपाईहरूले दारी काटिरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई चाहिँ एक शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले चाँडै नै तपाईले आफ्नो जीवनमा भोगिरहेको मानसिक पीडा, कष्टहरू, विभिन्न खाले सङ्कटहरू बिस्तारै हटेर जानेछ। तपाईहरूले त्यहाँबाट छुटकारा प्राप्त गर्दै जानुहुनेछ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले जुङ्गा देख्नुहुन्छ भने यस्तो सपनालाई चाहिँ एक शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउने दिनमा तपाईहरूलाई प्रशस्त मात्रामा धन प्राप्त हुँदैछ, तपाईहरूको जीवनमा धन प्राप्तिको योग बनिरहेको छ भन्ने कुराको सङ्केत गर्दछ। साथसाथै तपाईहरूले गरिरहनु भएको काममा तपाईहरूलाई एकदमै धेरै उन्नति प्रगति प्राप्त हुँदैछ, तपाईहरूलाई एकदमै ठुलो सफलता मिल्दैछ भन्ने कुराको पनि सङ्केत गर्दछ। अझ विशेष गरी कोही विवाहित जोडीहरूले यस्तो खालको सपना देख्नुहुन्छ भने र तपाईहरू चाहिँ सन्तान प्राप्तिको तयारीमा हुनुहुन्छ भने चाँडै नै तपाईहरूलाई सन्तान प्राप्त हुँदैछ, तपाईहरूलाई सन्तान प्राप्तिको योग बनिरहेको छ भन्ने कुराको समेत सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले त्यो पनि रातिको समयमा कपाल काटिरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई पनि एक अशुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउने दिनमा तपाईहरूले कुनै न कुनै कुरामा, कुनै न कुनै विषयलाई लिएर अशुभ समाचार सुन्न पर्नेछ, अशुभ समाचार कसैले सुनाउँदैछन् भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले कपाल मात्रै देख्नुहुन्छ भने यस्तो सपनालाई चाहिँ एक शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउने दिनमा तपाईहरूलाई धन प्राप्त हुँदैछ, तपाईहरूको आर्थिक क्षेत्र सबल भएर जानेछ, आर्थिक क्षेत्र मजबुत भएर जानेछ भन्ने कुराको सङ्केत गर्दछ।
हस्त साथीहरू, सपनामा कपाल देख्दा के कस्तो फल मिल्छ, कपाल काटेको देख्दा, आफ्नै कपाल अरूले काटिदिएको देख्दा अथवा अन्य कोही दोस्रो व्यक्तिको कपाल काटिरहेको देख्दा, कालो कपाल देख्दा, एकदमै फुलेको सेतो, खैरो, रातो कपाल देख्दा, कपाल खौरिएको, शिर मुण्डन गरेको देख्दा, तालु खुइलिएको देख्दा, कपाल मिलाएको देख्दा, कपाल कोरिरहेको देख्दा, आफ्नो कपाल झरिरहेको देख्दा, कपाल लामो भएर बढेको देख्दा, एकदमै राम्रो सुन्दर खालको कपालहरू देख्दा, रातिको समय कपाल काटिरहेको देख्दा, दारी देख्दा, जुङ्गा देख्दा, दारी काटेको देख्दा, कपाल लट्टा परेको देख्दा, आफ्नै कपाल अथवा टाउको नुहाइरहेको देख्दा के कस्तो सपनाको फल प्राप्त हुन्छ भन्ने विविध विषयवस्तुहरू आजलाई यति नै। म अर्को विषयवस्तु लिएर यहाँहरू सामु पुनः उपस्थित हुने नै छु। तबसम्मको लागि यहाँहरू सबैको दिन शुभ रहोस्।